चाहिँ भाले मजाले खाने पाइने भयो। यो जाडोमा तातो झोल खाइसकेपछि गोठी बुढाको ताकत त सोधै आइहाल्छ। के छ भाले? यति रातो भाले। अब यसरी खान्छु कि यो भाले गराउनु तिन ताले। ए छोरा गोविन्दे।
हजुर बाउ। आम्मामा रातो भाले आज त मोज हुने हो नि त बाउ। चिरिप्पा बाउ छोरा यसै गरी मलाई ल्याएर खुवाउनु भयो नि त बाउ, म त बलियो पनि हुन्छु होला बाउ।
हुन्छ साडी बलियो। जा गाडी भित्र गएर तातो पनि तता त म यसलाई काटकुट पारेर पोलेर खाने अहिले।
हस् बाउ हस्।
ए गोठे बुढाले आज भाले, यो भाले त जसरी भए पनि आज नफुत्कै हुँदैन। यस्तो चिसोको बेलामा यो भाले फुत्काउन पाए त कति आनन्द हुन्थ्यो होला।
ओए गोविन्द, पानी तता गाडी छिटो, यहाँ भाले यहाँ करकर गर्न लागिसक्यो भाले।
हे मेरो गोठु हो, आज कस्तो राम्रो देखेको भने तपाईँ। म त हेर न घरमा एक्लै बस्नै सकेन, त्यही भएर कतिखेर गएर भेटौँ भनेर आएकी।
आजसम्म मलाई किन नभन्या के यति राम्री मान्छेले मलाई पहिले भन्यो भए त गाडी म घरमै भाले बोकेर आउँथेँ नि। अब छोरोलाई पानी तताउन भनेको छु, केही छैन, तिमीले यति भनेर मलाई माया गरेको बापत यो भाले तिमीलाई उपहार लो।
ए हुन्छ गोटु, तिम्रो छोराले तताएको पानीले यस्तो चिसोमा मजाले नुहाउनु। म गएर यो भालेको मासु पकाउँदै गर्छु, टाइम भएपछि बरु दुई पिस खान आउन है।
भइहाल्छ नि अनि त्यो त गइहाल, काटकुट पार अहिले म तिमीलाई भेट्ने तिम्रो घरमै आउँछु।
ए ल ल म जान्छु।
ल राम्रोसँग बनाऊ भाले।
बाउ पानी तातो। खोइ त बाउ भाले।
भाले त छैन त गाडी, अब भाले भइदियो भए त हुन्थ्यो नि। हेर त त्यो परकी बाटुलीले मलाई गाडी यति धेरै माया गर्दो रहेछ, आएर गाला मुसारेर माया देखाएर लगेर गई, पकाइदिन्छ रे उहीँ।
ए बाउ त्यो भाले खानालाई मात्र गरेकी हो क्या, त्यसले माया यो बाउले गरियो।